तपाईँहरूलाई सानो एउटा मलाई आज भन्न मन लागेको कुरा भन्न गइरहेको छु। अहिले नेपालको सेयर बजारमा थोरै करेक्सनकै चान्स पनि छ, तर करेक्सनको चान्स पनि तपाईँको अब असार लागिहाल्यो। अब बजेट पनि लगभग लगभग निकासा नभएको बजेटहरू पनि निस्किने र बजारमा पैसा त पहिल्यैदेखि अलिक ओभरै भइरहेछ। नेपालको यो कोल्याट्रलहरू क्यासको हिसाबमा कुरा गर्नुहुन्छ नि, तर कसले कति किता कहाँ किनिरहेछ र कुन स्टक कसरी उचालिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिँदैन। तर तपाईँले एउटा कुरा चाहिँ के स्पष्ट बुझ्नुहोस् भने 12 महिना किन्नु न 11 महिना किन्नु भएन भने पनि जेठ असार चाहिँ सेयर बजारमा सिजनेबल मात्रै कारोबारमा आउँछु भन्दा मान्छेले पनि अब चाहिँ लगानी गर्छ क्या। भनेपछि असारमा चाहिँ सेयर बजारको लागि असार साउन भदौलाई चाहिँ अब असारमा बढेर भदौमा पुरै नबढ्ने पनि हुनसक्छ। अनि तपाईँको असारमा घटेर साउनमा हरियो भएर भदौमा पिक लिएर दसैँभन्दा अगाडि नै क्लोज हुनसक्छ, अथवा दसैँ कुन टार्गेटमा बिग इन्भेस्टरहरूले कति कितालाई चाहिँ कुन तरिकाले बेचेर भाग्छन् अथवा उनीहरूले आफ्नो आफ्नो पैसाको कति टार्गेट राखेका हुन्छन्, त्यो पैसा कलेक्सन भइसकेपछि बजारबाट निस्किन्छन्। त्यो चाहिँ स्वभावै हो। यति हजार पुग्छ नेप्से, उति हजार पुग्छ नेप्से भन्दा पनि तपाईँको सेयर बजारमा चाहिँ एउटा सबैभन्दा सबैले बुझ्नै पर्ने कुरा हो यो। र तपाईँले स्टक र तपाईँको सेक्टर र स्टकमा फोकस गर्नुहोस्। नेप्सेमा त तपाईँको गिरावट आओस्, तपाईँको पिक होस्, सधैँ बढ्ने सधैँ घट्ने नै हो र यिनीहरूले नै बढाउने भएको भएर एकचोटि अब तपाईँको लाइफ इन्सुरेन्स पनि अगाडि बढ्नै पर्ने हुन्छ। लाइफ र नन लाइफमा पनि तपाईँको जस्तै कि अब ठुला ठुला बिग कम्पनीहरू त म भन्दिनँ, सस्तो र राम्रो कम्पनीमा लगानी गर्नुहोस्। एचएलआई भन्ने हिमालयन लाइफ इन्सुरेन्स पनि छ, यो पनि तपाईँको राम्रै मानिन्छ। यो एकदम तल्लो लेभलमा घटेर अहिले एकदमै 440 अथवा 435देखि 440को बिचमा बसिरहेको, ए 340देखि 440को बिचमा बसिरहेको कम्पनी हो यो। यसले एकदमै यो एरियामा आइसकेपछि यसले घट्न सकेन, किनभने घट्न सक्यो भने यो अझै तल जान्थ्यो। यसको चाहिँ एकदमै एउटा बुम चाहिँ यसले खान ल्याउने नै जस्तो देखिन्छ। ए तपाईँसँग पैसा छ भनेदेखि चाहिँ अरू कुनै स्टकमा पनि हुन चाहिँ सबै स्टक राम्रै हो, तर यो स्टकमा पनि तपाईँले वाचलिस्ट राख्नुहोस् र यसमा पनि तपाईँको राम्रो हुनसक्छ। अर्को रह्यो एसजेएलआइसी। एसजेएलआइसीले पनि, सूर्यज्योति लाइफ इन्सुरेन्सले पनि एकदम घट्ने बढ्नेमै धेरै ध्यान केन्द्रित गरेको कम्पनीमा मानिन्छ। यसले चाहिँ तपाईँको सासानो प्लस पोइन्ट चाहिँ यसले दिएको दयनीय छ। अहिले 431, 430देखि 445सम्म चाहिँ यसले हप्तामा चाहिँ भन्दिनँ, दुई हप्तामा रन गरेको, अस्ति पनि भर्खरै रन गरेर फर्केको भएर 245, 46 आएको थियो। मैले त के 5-10 हजारमा बेच्नु भनेर, नाफा 5-10 हजार देखाउँदाखेरि के बेच्नु भनेर बेचिनँ। तर खासमा यो कतिमा यसले यस्तो भन्नुहुन्छ भने म चाहिँ 1000 किताबभन्दा कमी मसँग सेयर हुन्न, 1000 किताको रेटमा हिँड्ने भएको भएर घाटा लाग्दा पनि त्यति नै 10,000, 10 रुपियाँ घटे 10,000 घाटा लाग्छ भने बढ्दा 10 रुपियाँ बढ्दा पनि तपाईँको 10,000 नाफा हुने भएको भएर तपाईँको अझ क्यापिटल गेन ट्याक्सहरू त अहिले बढाएको छ, कति कति काट्ने के त्यो अहिले नयाँ नियमअनुसारले काटेर आउँदाखेरि कमै होला पैसा, तैपनि तपाईँको कस्ट चार्जहरू लाग्दाखेरि त्यतिमै त के बेचिहाल्नु भनेर बेच्न नसकेको कम्पनीमा पर्छ यो। यति कुरा बुझेर तपाईँले सेयरमा लगानी गर्न चाहनुभयो भने तपाईँको खासै तपाईँले सेयर बजारमा चाहिँ घाटा बेहोर्नु पर्ने छ अवस्था चाहिँ अहिलेकोमा छैन।